फिफा विश्वकप 2026मा क्यानाडा अमेरिकी प्रशिक्षक जेसी मार्सको नेतृत्वमा मैदानमा उत्रिँदैछ। घरेलु मैदान र समर्थकको उत्साहपूर्ण साथले प्रेरित क्यानाडा यसपटक विश्वकपको समूह चरण पार गर्दै नयाँ इतिहास रच्ने लक्ष्यमा छ। अघिल्ला दुई विश्वकप सहभागितामा समूह चरणमै सीमित भएको क्यानाडाले यसपटक प्रभावशाली उपस्थिति जनाउने सपना बोकेको छ। सहआयोजक राष्ट्र भएकाले क्यानाडाले यसपटक विश्वकपका लागि छनौट प्रतियोगिता खेल्नु परेन। विश्वकप इतिहासमा क्यानाडाको यात्रा धेरै लामो छैन। कन्काकाफ महासंघ अन्तर्गत पर्ने क्यानाडाले हालसम्म दुई पटक विश्वकप खेलेको छ र 2026 उसको तेस्रो सहभागिता हुनेछ। विश्वकपमा क्यानाडाले हालसम्म 6 खेल खेलेको छ, तर कुनै पनि खेल जित्न सकेको छैन। ती खेलमा उसले 2 गोल गरेको छ भने 12 गोल बेहोरेको छ। क्यानाडाले पहिलो पटक सन् 1986मा मेक्सिकोमा आयोजना भएको विश्वकप खेलेको थियो। छनौट चरणमा ग्वाटेमाला र हैटीलाई पराजित गर्दै विश्वकप पुगेको क्यानाडा समूह चरणमा फ्रान्स, हङ्गेरी र तत्कालीन सोभियत सङ्घसँग पराजित भएको थियो। सन् 2022मा कतारमा आयोजित विश्वकपमा क्यानाडाले 36 वर्षपछि पुनरागमन गरेको थियो। कन्काकाफ छनौट चरणमा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष स्थान हासिल गरेको क्यानाडा विश्वकपमा बेल्जियम, क्रोएसिया र मोरक्को रहेको कठिन समूहमा परेको थियो। पहिलो खेलमा बेल्जियम विरुद्ध उत्कृष्ट प्रदर्शन गरे पनि क्यानाडा 1-0ले पराजित भएको थियो। दोस्रो खेलमा क्रोएसिया विरुद्ध अल्फोन्सो डेभिसले खेल सुरु भएको दोस्रो मिनेटमै गोल गर्दै विश्वकप इतिहासमा क्यानाडाको पहिलो गोल गरेका थिए। यद्यपि त्यो खेल क्यानाडाले 4-1ले गुमायो। अन्तिम खेलमा मोरक्कोसँग 2-1ले पराजित भएपछि क्यानाडाको यात्रा समूह चरणमै समाप्त भएको थियो। हाल फिफा वरियताको 20औं स्थानमा रहेको क्यानाडा विश्वकप 2026मा समूह बीमा रहेको छ। उसले 13 जुनमा बोस्निया एन्ड हर्जगोभिना विरुद्ध खेल्दै विश्वकप अभियानको सुरुवात गर्नेछ। त्यसपछि 19 जुनमा कतार र 25 जुनमा स्विजरल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्नेछ। क्यानाडाले अहिलेसम्म विश्वकपमा कुनै खेल जित्न सकेको छैन, तर टिममा रहेका प्रतिभाशाली युवा खेलाडी, आक्रामक खेलशैली र घरेलु समर्थकको साथले 2026 फिफा विश्वकपमा इतिहास बदल्ने अपेक्षा गरिएको छ।